फ्रान्सका स्टार खेलाडी किलियान एम्बाप्पेको हिजोको खेलका क्रममा नाक भाँचिएको छ। सोमबार अस्ट्रिया विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित हासिल गर्ने क्रममा उनको नाक भाँचिएको हो। एम्बाप्पे मैदानमा नै रगताम्य भएका थिए। उनको अनुहारभरि रगत देखिएको थियो। केही समय मैदानमा नै उनको उपचार गरेपछि उनलाई मैदान बाहिर लगिएको थियो। यता फ्रेन्च फुटबल फेडरेसनका अध्यक्ष फिलिपे डियालले पत्रकारहरूसँग एम्बाप्पेलाई शल्यक्रियाको आवश्यकता नभएको तर पनि चोटको अवस्था अझै अज्ञात रहेको कुरा बताएका छन्। फ्रान्सले उनको स्थानमा ओलिभिए जिरुलाई मैदानमा पठाउने तयारी गरिरहेको थियो, तर खेल त्यत्तिकै सुरु गरियो। त्यसपछि एम्बाप्पे बिना अनुमति मैदानमा नै गएर बसेका थिए। उनलाई यसका लागि पहिलो कार्ड देखाइएको थियो। त्यसपछि मात्र उनको स्थानमा जिरु छिराइएका थिए। एम्बाप्पेले फ्रान्सका लागि 80 खेलमा 47 गोल गरेका छन्। तेस्रो युरोपियन च्याम्पियनसिप जित्ने होडमा रहेको फ्रान्सका लागि उनको उपस्थिति निकै नै महत्त्वपूर्ण हिसाबले हेरिएको छ।